पिताम्बरको धोती लाउँदा कति राम्रो सुहाउने, चोरी चोरी खान्छौ कृष्ण दही मखन नुहाउने। चोरी खायौ दही मखन नुहाउने, हे कृष्ण यशोदालाई कति दिन रुवाउने।
चोरी खायो दही मखन नुहाउने, कृष्ण यशोदालाई कति दिन रुवाउने। लायो लायो मोहनी लायो, हे राधा यशोदाको छोराले सतायो, हे लल्लानी यशोदाको छोराले सतायो।
हरे गोपिनीको घरमा गई चोर्यौ मखन दही,
गोपिनीको घरमा गई चोर्यो मखन दही,
कुरा लाउँथे यशोदालाई सबै गोपी आए।
कुरा लाउँथ्यौ यशोदालाई सबै गोपी आए।
चोरी खायौ दही मखन नुहाउने, हे कृष्ण यशोदालाई कति दिन रुवाउने।
चोरी खायो दही मखन
मखन नुहाउने, हे कृष्ण यशोदालाई कति दिन
रुवाउने, चोरी खायो दही मखन नुहाउने, हे कृष्ण यशोदालाई कति दिन रुवाउने, हे कृष्ण यशोदालाई कति दिन रुवाउने।
कुरा लगाई यशोदालाई गोपी फर्किहाले,
कुरा लगाई यशोदालाई गोपी फर्किहाले,
यशोदाले कुटलिन् भने कृष्ण रुन थाले।
यशोदाले कुटलिन भनी कृष्ण रुन थाले।
चोरी खायौ दही मखन नुहाउने, हे कृष्ण यशोदालाई कति दिन रुवाउने।
चोरी खाइ दही मखन नुहाउने, कृष्ण यशोदालाई कति दिन रुवाउने। ए लायो लायो मोहनी लायो, हे राधा यशोदाको छोराले सतायो, लायो लायो मोहनी लायो, हे राधा यशोदाको छोराले सतायो, हे लल्लानी यशोदाको छोराले सतायो।
जय हो जय हो, सबैले ताली सेवा गरौँ है श्री कृष्णचन्द्र भगवानको। अरे अब भगवान कृष्णले भन्नुहुन्छ है, गोपिनीको घरमा गई दही चोर्या होइन,
गोपिनीको घरमा गई दही चोर्या होइन,
गोपीहरूले झुटो बोले मैले चोर्या छैन। हे
गोपीहरूले झुटो बोले मैले चोर्या छैन।
चोरी खायौ दही माखन नुहाउने, हे कृष्ण यशोदालाई कति दिन रुवाउने।
चोरी खायो दही मखन नुहाउने, कृष्ण यशोदालाई कति दिन रुवाउने। लायो लायो मोहनी लायो, हे राधा यशोदाको छोराले सतायो, लायो लायो मोहनी लायो, हे राधा यशोदाको छोराले सतायो, हे लल्लानी यशोदाको छोराले सतायो।
श्री कृष्णचन्द्र भगवान गो, भागवत भगवान गो। भन्दै यति बेला हामी आसन ग्रहणलाई पनि जोड्दैछौँ। तत्पश्चात हामी यहाँहरूको दानलाई उच्च मूल्याङ्कन गर्दै कुनै पनि कसुर बाँकी नराखिकन हामीले सम्मान पनि गर्नेछौँ। तत्पश्चात हामी भागवतमा प्रवेश गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको अबको आवाज हाम्रा कृष्ण शिशिर ढकालज्यूको आवाज सबैले श्रवण गर्नुहोला। म ध्वनि यन्त्र उहाँलाई अर्पण गर्दछु। हस्, जय श्री राधे। त्योभन्दा अगाडि मैले देखिरहेको छु अत्यन्तै मेरो परम मित्र विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको केन्द्रीय सदस्य समेत रहनुभएका मेरो परम मित्र पुष्कर गुरुज्यू यही कलङ्कीमा उहाँको पनि आसन छ। सायद उहाँ दक्षिणकाली तान्त्रिक समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँको कलङ्कीमा र यसै गरी बाइपासमा, चाबेलमा विभिन्न ठाउँमा उहाँहरूको शाखा रहेको छ। उहाँहरूको सयौँ सयौँजना भक्तहरू हुनुहुन्छ र यो संस्थालाई अत्यन्तै माया गर्नुहुने व्यक्तित्व व्यस्त समयको बावजुद पनि आउनुभएको छ। आदरणीय मेरो परम मित्र पुष्कर गुरुज्यू, कृपया यस मञ्चमा आई भागवतको प्रसादी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि ताली सेवा गरौँ। हरिओम।
हरि प्राथमिकता राखौँ है दानलाई, हे कृष्ण मरेपछि वैकुण्ठ जानलाई। जय होस्। मरेपछि वैकुण्ठ जानको लागि दान के छ? अपरिहार्य छ। यसको लागि यहाँहरू सबैले दान गरौँ भन्ने आह्वान गर्दै जोरदार ताली दुई हात माथि उचाली उचाली। श्रद्धेय आमा बाबाहरू, यहाँहरू सबैलाई नतमस्तक नमन अर्पण गर्दै हाम्रो माझमा पाँचथरदेखि पाल्नु भएको छ श्रद्धेय वयोवृद्ध 94 वर्षीय श्री दाताराम घिमिरेज्यू सपत्नी उपस्थित हुनुहुन्छ। उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्ष चेतनाथ घिमिरेज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने मेरो माझमा, मेरो हातमा सिरान्चोक गाउँपालिका 3 गोर्खा निवासी केसरी राज घिमिरेबाट प्राप्त भएको सम्मान रकम, जसको यो सम्मानपत्र हाम्रा श्रद्धेय उपाध्यक्षज्यूले ग्रहण गर्दै हुनुहुन्छ र सम्मानपत्र प्रदान गरिदिनु हुन घिमिरेबन्धु प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्ष प्रमुख अतिथिज्यू र व्यासाचार्य पण्डितज्यूलाई म संयुक्त रूपमा सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। केसरी राज घिमिरेज्यूले रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गरौँ र सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ श्रद्धेय उपाध्यक्षज्यू, यो लगिदिनु होला। मसँग एकजना बसिदिनुहोस् न। शिवकाली सेवा समितिका श्रद्धेय भक्तजनहरूको आगमन भएको छ, यहाँलाई हार्दिक सम्मान छ, तालीले सम्मान गरौँ। त्यसै गरेर मेरो हातमा अस्ट्रेलियाबाट श्यामहरि घिमिरे, रामहरि घिमिरे, लक्ष्मी पोखरेल घिमिरेज्यूबाट एकमुष्ट रूपमा यो दिव्य उद्देश्य परिपूर्तिका कामना गर्दै रु 51,151 प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ श्रद्धेय भक्तलाई। र यो सम्मान पत्र ग्रहण गर्न आमा रुक्मिना घिमिरेज्यू आउँदै हुनुहुन्छ। सिडनी एवं मेलबर्न अस्ट्रेलियाबाट श्यामहरि घिमिरे, लक्ष्मी घिमिरे पोखरेल, रामहरि घिमिरेज्यू घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको उद्देश्य परिपूर्तिको कामना गर्दै उहाँहरूले रु 51,151 रुपियाँ दान गर्नुभएको छ। दानदाता श्रद्धेय व्यक्तित्वलाई मञ्चमा सम्मानका लागि हार्दिक आमन्त्रण गर्छु। प्रमुख अतिथिज्यू व्यासाचार्य र सभा अध्यक्षज्यूलाई संयुक्त रूपमा यो सम्मान प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। खै त आमा बाबाहरू, ताली त आएन नि। ल है, धेरै धेरै बधाई छ। हजुरहरू पनि पुण्य कमाउन चाहनुहुन्छ, आफ्नो घर आफै बनाउन चाहनुहुन्छ भने आफ्नै कुलको लागि, आफ्नै बन्धुहरूको लागि दान गर्न पछि नहटौँ। समय पनि छैन, कथाको आज अन्तिम दिन, आज नगरे कहिले गर्ने, फेरि भोलि पर्सि भविष्यमा यस्ता दिव्य कार्यहरू हुन्छन् या हुँदैनन् थाहा छैन, हो कि होइन आमा बाबा भन्नुहोस् त। त्यसैले दान आजै गर्ने, जति सकिन्छ गर्ने, हुनेले धेरै गर्ने, नहुनेले थोरै गर्ने, तर गर्न चाहिँ गर्ने भनेर यहाँहरूमाझ निवेदन गर्दै अर्को सम्मानपत्र मेरो हातमा परेको छ। गोकर्णेश्वर 6 जोरपाटी निवासी श्री रामहरि घिमिरेज्यूबाट रु 51,105 प्राप्त भएको छ। जोरदार तालीका साथ सम्मान गरौँ र सम्मान ग्रहणका लागि श्री रामहरि घिमिरेज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी अर्को दिनुहोस् त, अर्को सम्मान पत्र परेको छ श्रद्धेय आमा बाबाहरू मेरो हातमा। गोकर्णेश्वर 6 जोरपाटीबाट धनसिंहकोट घिमिरेबन्धु कुल पूजा समितिको तर्फबाट रु 1,15,005 रुपियाँ प्राप्त भएको छ। 1 लाखको ताली अलि जोरदारसँग दुई हात माथि उचाली उचाली हुन्छ आमा बाबा निरन्तर। र हजुरलाई म यो समितिका धनसिंहकोट घिमिरेबन्धु कुल पूजा समितिका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई मञ्चमा सम्मानको लागि हार्दिक आमन्त्रण गर्छु। मधु घिमिरे काठमाडौँ जिल्लाका श्रद्धेय अध्यक्ष मधु घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु र काठमाडौँ जिल्लाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी अत्यन्तै खुसी भएका छौँ। दिव्य महान महामहोत्सवमा पाल्नुहुने समस्त आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नतमस्तक नमन अर्पण गर्दै मेरो हातमा अर्को सम्मान पत्र परेको छ। चन्द्रगिरी नगरपालिका 12 मुखिया गाउँबाट छोरा बुहारी रामकुमार घिमिरे, देवकी खत्री घिमिरेज्यूले स्वर्गीय माता पिता झलक कुमारी खत्री, मिनबहादुर खत्री घिमिरेको स्मृतिमा रु 51,125 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गरौँ। श्रद्धेय रामकुमार घिमिरे, देवकी खत्री घिमिरेज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। अर्को दिनुहोस् त। फेरि पनि मेरो हातमा परेको छ गैडाकोट 4 नवलपुरबाट घिमिरे कुल देवता समितिको तर्फबाट रु 25,505 प्राप्त भएको छ। जोरदार तालीका साथ सम्मान गरौँ। सम्मानको लागि एकजना प्रतिनिधि अथवा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरहरू सबैलाई अल्छी लागेको जस्तो छ आमा बाबा। अब आजै हो, हेर्नुहोस्, भोलिदेखि हाम्रो यहाँ सुनसान हुन्छ। यो दिव्य जमिन खरिद र भवन निर्माणका लागि यहाँहरू तयार हुनुहुन्छ होइन त? बोल्नुहोस् न हौ, राधे राधे। तयार हुनुहुन्छ? त्यसो भए सकेको दान गर्न नभुल्नुहोला, नछुटाउनुहोला भन्दै घिमिरे वंश अनुसन्धान तथा कल्याण प्रतिष्ठान देवघाट चितवनबाट अध्यक्ष बलभद्र घिमिरे, भरतपुरबाट कोषाध्यक्ष रामचन्द्र घिमिरे गैडाकोट 4बाट हुनुहुन्छ। दान राशि रहेको छ 25,505। जोरदार तालीका साथ सम्मान गरौँ दानदाता श्रद्धेय भक्तलाई। यतिखेर सम्मान पत्र वाचन गर्दैछु। देवघाट चितवन घिमिरे वंश अनुसन्धान तथा कल्याण प्रतिष्ठानबाट 25,505 प्राप्त भएको छ। प्रतिनिधिलाई आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि विनती निवेदन गर्दछु।
यति भन्दै हजुरहरू सबैलाई आज दिव्य कार्यक्रम हुन्छ, दीप प्रज्वलनका कार्यक्रम छ र महाआरतीको पनि आज अन्तिम दिन। आज यहाँहरू सबैजना सँगै रहनुहुनेछ। हाम्रो यो दिनको अन्तिम दिनसम्म, भोलिसम्म यहाँहरूको अतुलनीय साथ हामीलाई आवश्यकता छ। हजुरहरू भोलि पनि आउनुहुन्छ होइन त आमा? के हो आमा बाबाहरू बोल्नुहुन्न नि त? गर्मी छ, थोरै थोरै निन्द्रा पनि लाग्यो होला। अलिकति भगवानको नाममा एकत्रित मन बनाएर यहाँहरूले कथा वाचन, कथा श्रवण गरिराख्नु भएको छ। यसमा अलिकति ध्यान अनियन्त्रित पो भयो कि भन्ने पनि लागेको छ। र पनि यहाँहरूको उच्च सहयोगको उच्च मूल्याङ्कन गर्नुपर्ने हाम्रो कर्तव्य हो। घिमिरेबन्धु प्रतिष्ठान, राष्ट्रिय प्रतिष्ठान नेपालको यो दिव्य कार्यलाई सफलीभूत तुल्याउनमा यहाँले अतुलनीय योगदान दिइराख्नु भएको छ र अझै दिनुहुन्छ भन्ने कामना गर्दै यो ध्वनि यन्त्र पुनः श्रद्धेय गुरुतर्फ समर्पण गर्छु। सबैले एक आवाजमा भनौँ, जय श्री राधे।
जय श्री राधे। सबैलाई उच्च सम्मान गर्दै जसले दान गर्नुभएको छ घिमिरे राष्ट्रिय प्रतिष्ठानको जमिन खरिद गर्ने उद्देश्यको साथ जो जो अगाडि बढ्नु भएको छ, मन खोलेर सहयोग गर्नुभएको छ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, रिद्धि होस्, वृद्धि होस्, श्री होस्, स्वस्ति होस्, भागवत भगवान सदा दाहिने रहन् भन्दै उहाँहरूलाई एकपटक जोरदार तालीले स्वागत गरिदिउँ। र उहाँहरूको सम्मानको निमित्त जति बेला उहाँहरूले दान गर्नुभएको छ उहाँहरूलाई एउटा यो दिव्य भजनमा नृत्य पनि गराउने अबको कार्यक्रम छ भन्दै र साथमा हाम्रा यस धार्मिक अनुष्ठानका केन्द्रीय अध्यक्ष महोदय पनि हाम्रा प्रमुख अतिथिज्यू र यसै गरी सभानायकज्यूको सम्मानको निमित्त र हाम्रा मञ्चमा रहनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू पनि यस दिव्य भजनमा नृत्य गरिदिनु हुन म अनुरोध गर्दछु। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
जय बोलो भागवत भगवानको। सबैजना आनन्दसँग बसौँ। सूर्यताम देव देवेश नारायणं जगतपते त्वादीयं नाम ध्यानेन कथा यस्य शुभ कथा सर्वे श्रोतार सावधान भवन्तु। भगवान श्री कृष्ण बलराम मथुरा प्रवेश गर्ने समयमा अकुरजीको साथमा कंसजी महाराजले अकुरलाई लिन पठाउनु भएको थियो। अब मथुरा प्रवेश गर्दाखेरिमा अर्को दिन मथुरा पुगेपछि भगवानले अकुरजीलाई भनिदिनु भयो, हे अकुर, तपाईँ अब आफ्नो घरमा जानुहोस्, हामी सहर हेर्दै हेर्दै आरामले आउँछौँ, किनभने अब हामी त मामा घर जान लागेको, मामा घरमा त्यत्रो ठुलो धनुष यज्ञ लागेको छ, त्यस यज्ञको पनि आनन्द लिनुपर्नेछ, दर्शन पनि गर्नुपर्नेछ। अब तपाईँ अब आफ्नो घरतर्फ लाग्नुहोस् भनेपछि अक्रूरले भगवान श्री कृष्ण चन्द्र परमात्मा र बलरामजीलाई आफ्नो निवासमा लान अनुरोध गर्नुभयो। भगवानले भनिदिनुभयो, कंसजीको उद्धार गरेर मात्र हामी तिम्रो घरमा आउला, अक्रूर अहिले तिमी जाऊ भनेर भनिदिनु भयो। अक्रूरजीले पनि भगवान श्री कृष्णलाई प्रणाम गरेर त्यहाँबाट बिदा हुनुभयो। अब श्री कृष्ण बलराम गोपहरूलाई साथमा लिएर सहरतर्फ लाग्दाखेरिमा मथुराका नरनारीहरू उहाँहरूले थाहा पाउनु भएर घरको काम छोडेर उहाँहरूलाई हेर्न बाहिर निस्कनु भएको थियो। एकजना धोबी धोइएको कपडा दरबारमा पुर्याउने तयारीमा रहेछ। कंसको एकजना धोबी कंसको दरबारको सम्पूर्ण वस्त्रहरू धुने धोबी रहेछ कंसको। अब त्यो कपडा धोएर आनन्दसँग पट्याएर आइरन गरेर अब दरबारमा पुर्याउने तयारीमा रहेछ। त्यो अत्यन्तै राम्रो कपडा भगवान श्रीकृष्णले देख्नु भएर माग्नुभयो। अब भन्न लाग्नुभयो, हे धोबी दाजु, तपाईँको कपडा अत्यन्तै राम्रो रहेछ, लौ त मलाई दिनुहोस् भनेर भन्दाखेरिमा अब त्यो धोबीले ठुलो कुरा गरेर राजाको धाक लगाउन लाग्यो। कपडा त दिने होइन, तिमी कहाँको जङ्गलमा गएर गाई चराउने, गोबर फाल्ने, गाई धुने त्यस्तो व्यक्तिलाई पनि कहीँ कंसजी महाराजको कपडा दिन मिल्छ, ए उता जाऊ भनेर अर्कै तरिकाले पो भन्न लाग्यो। अब कुनै हालतमा दिने छैन भन्न लाग्यो। त्यसपछि भगवान श्री कृष्ण चन्द्र परमात्माले त्यो मुरो रहेछ, हे धोबी दाइ यो मुरो हो तपाईँकै त हो नि, कति राम्रो रहेछ भनेर त्यो मुरोले त्यो धोबीलाई पड्काइदिनु भयो। अब त्यो धोबीको प्राण त्याग भयो। त्यो धोबी भनेको को थियो त भन्नुहोला भने राम अवतारमा राम जस्तो अर्काले लगेको पत्नीलाई पनि ल्याउने भनेर त्यो कसरी कुरा गर्दै थियो त भन्नुहोला भने राधे राधे सर्वे श्रोता र सावधान भवन्तु। भगवान रामचन्द्र परमात्मा जति बेला उहाँ राजा हुनुहुन्थ्यो, उहाँले आफ्नो प्रजाले सुख पाएको छन् कि छैनन् भनेर आफ्नो भेष बदलेर प्रजाको टोल टोलमा घर घरमा जाने क्रममा भेष बदलेर जानुभएको थियो। त्यति बेला त्यो अहिले जसले कंसको कपडा धोइरहेको छ त्यो धोबी एउटा गाउँमा बसेर राजा भएर अर्काले लगेको पत्नीलाई पनि ल्याउने त्यस्तो पनि ढुक्क यो राम भनेर भनिरहेको थियो। भगवान रामचन्द्रले सुन्नुभएको थियो। सीताजीलाई लालछना लगाउने व्यक्ति पनि उही थियो। केही पर पुगेपछि एउटा दर्जी भेटियो, लुगा सिलाइरहेको थियो। भगवानको आज्ञा अनुसार उहाँले भन्नुभयो, हे दर्जी दाजु हो, त्यो कपडा मलाई दिनुहोस् भन्दा राम्रो कपडाले त्यो दर्जीले भगवान श्री कृष्ण चन्द्र परमात्मालाई सजाइदिनु भएको थियो। अब त्यो दर्जीलाई भगवानले ऐश्वर्य प्रदान गरिदिनु भयो। केही पर पुगेपछि राम्रो राम्रो माला लगाएर दरबारतिर जान लागेको एउटा मालाकार भेटियो। भगवानले उसँग माला माग्नुभयो, उसले उहाँलाई पनि माला लगाइदिनु भयो। उसलाई भगवानले अटल भक्ति दिनुभयो। अब कुप्रीप्रति कृपा गर्नुभएको छ भगवानले। कसरी त भन्नुहोला भने सहर घुम्ने क्रममा भगवानले एउटा कुप्री स्त्रीलाई देख्नुभयो। उसले के काम गर्नुहुन्थ्यो कुप्रीले भन्नुहोला भने उसले चन्दन र अत्तरको पात्र लिएकी थिइन्। भगवानले उसलाई सोध्नुभयो, हे सुन्दरी तिमी को हौ भनेर सोधिदिनु भयो। त्यो कुप्री आश्चर्यचकितमा परिन्, म कंसकी प्रिय दासी हुँ, महाराजले मलाई धेरै मान्छन्, मेरो नाम त्रिवक्रा हो, म राजा कहाँ चन्दन र अङ्गराज पुर्याउने काम गर्छु, मैले बनाएको अङ्गराज राजालाई धेरै मनपर्छ भनेर त्रिवक्राजीले भन्नुभयो। अब आश्चर्यचकितमा पर्नुभयो, बुढी कुप्री भएको व्यक्तिलाई भगवानले सुन्दरी भन्दाखेरि आश्चर्यचकितमा पर्नुभएको। अब भगवानले चन्दन र अङ्गराज मलाई पनि लगाइदिनुहोस् न भन्दा अत्यन्तै बडो राम्रोसँग प्रेमपूर्वक उहाँले ती कुप्री त्रिवक्राले लगाइदिनु भयो। अब उहाँले लगाइदिनु भयो र भगवानले उसको के गर्नुभयो त भन्नुहोला भने राधे राधे सर्वे श्रोता र सावधान भवन्तु, आवाज आयो है। अब भगवानले त्रिवक्राजीको ती बुढी व्यक्तिको खुट्टाको औँला च्याप्प समातेर तानिदिनु भएको थियो। भगवानले पनि त्यो कुप्रीको पाउ छुनु भएको थियो क्या। हामीले कसैको पाउ छुन हुन्छ हुँदैन भन्छौँ नि, त्यसो होइन, छुन मिल्छ। अब खुट्टाको बुढी औँलो च्याप्प समातेर समातेर तानिदिनु भएको थियो। अघि हेर्नै नहुने कुप्री बुढी पनि हेरिरहँ जस्ती अत्यन्तै सुन्दरी परी बनिहाल्नुभयो, अत्यन्तै राम्री युवती बनाइदिनु भयो। त्यस्तो चमत्कार देख्नेहरू खुसी भएर भन्न लाग्नुभयो। अब के भन्न लाग्नुभयो भन्नुहोला भने जयराम नन्दलाल प्यारेलाल कंसासुरको काल,
हरे नन्दलाल प्यारे लाला कंसासुरको काला।
बुढी पनि तरुनी के हो यस्तो चाल,
हरे नन्दलाल प्यारे लाला कंसासुरको काल, बुढी पनि तरुनी के हो।
के हो यस्तो चाल,
नन्दलाल प्यारे लाला कंसासुरको काल, बुढी पनि युवती के हो।
के हो यस्तो चाल।
जय हो।
हरे नन्दलाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो छ। नन्दलाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो छ।
जय हो।
हरे नन्दलाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो छ। नन्दलाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो छ। अरे बुढी पनि युवती के हो यस्तो छ। अरे बुढी पनि युवती के हो यस्तो छ।
श्री कृष्णचन्द्र भगवानको। अब त्रिवक्राजी अत्यन्तै वृद्ध भएको बुढी हुनुहुन्थ्यो। हेरिरम जस्तो सुन्दरी परी युवती भइसकेपछि खुसी भएर गदगद भएर भगवान श्री कृष्णचन्द्र परमात्मालाई आफ्नो घरतर्फ लानलाई अत्यन्तै प्रयास गर्नुभयो। भन्नुभयो, लौ न प्रभु, मेरो निवासमा पाउ कष्ट गरिदिनु पर्यो भन्दाखेरिमा उहाँले भन्नुभयो, हे सुन्दरी, म कंसलाई मारेपछि मात्र तिम्रो घर आउँछु, अहिले तिमी आफ्नो घर जाऊ भनेर पठाइदिनु भयो। त्यसपछि श्री कृष्ण बलराम बहुमूल्य रत्नले सजाइएको धनुष भएको स्थानमा पुग्नुभयो। कंसजी महाराजको दरबारतर्फ जाने क्रममा त्यहाँ धनुषको रक्षाको लागि पालेहरू थियो। भगवानले त्यहाँ जान खोज्दा पालेहरूले रोके। हे गोठाले हो, जहाँ पाए त्यहीँ आउने, त्यसरी जान पाइन्न भनेर पालेहरूले भन्दाखेरिमा ती पालेहरूलाई पनि परास्त गरी भगवानले मारिदिनु भयो र धनुष पनि भाँचिदिनु भयो। धनुष भाँचिएपछि आवाज आएपछि सबै दिशा आकाश पृथ्वीमा फैलियो। भयानक आवाज आयो, एकदम धनुषको आवाज। सो आवाज सुनेर कंस पनि भयभीत भयो, आत्तियो। धनुष भाँचिएको जानकारी दूतहरूले कंसलाई दिएपछि कंस अत्यन्तै आत्तियो, भयभीत भयो, डरायो। अब के गर्ने कसो गर्ने भनेर, यसो गरे यसै हुन्छ भनेर केही पनि सोच्न नसक्ने अवस्थामा पुग्यो। को त भन्दा कंस। ऊ आत्तियो। ऊ राति सुतेको बेला सपनामा पनि के देख्न लाग्यो त भन्नुहोला भने उसलाई आफ्नो शिर पनि नदेख्ने, एउटा वस्तुलाई दुईवटा देख्ने, वृक्षहरू पनि पहेँलो पहेँलो भएको देख्ने, पातहरू पनि सबै पहेँलो, वृक्षहरू पनि भए पहेँलो देख्न लाग्यो।
अब उज्यालो भयो, कंसले मल्ल युद्धको प्रारम्भ गरायो। सबै मानिसहरू त्यो युद्ध हेर्न जम्मा भएका थिए। श्री कृष्ण र बलराम युद्ध स्थलको द्वारमा पुग्नुभयो। त्यहाँ को थियो त भन्नुहोला भने कुवलयापीठ नाम गरेको हात्ती थियो। त्यस हात्तीबाट कुल्चाएर भगवान श्री कृष्णचन्द्र परमात्मा र बलरामजीलाई मार्ने योजना कंसले बनाएको थियो। श्री कृष्णले हात्ती र माउती दुवैलाई मारिदिनु भयो। बाहिर सबै अब दर्शकहरू भन्न लागे, जयराम। कंसासुरको दरबारभित्र कृष्ण सवारी,
कंसासुरको दरबारभित्र कृष्ण सवारी।
हात्ती माउती दुवै मरे लौन मुरारी।
अरे कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। जय राम। कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। अरे हात्ती माउते दुवै मारे लौन मुरारी, हात्ती माउते दुवै मारे लौन मुरारी।
श्री कृष्णचन्द्र भगवानको। अब त्यसपछि दुवै भाइ युद्ध स्थलतर्फ जानुभयो। अब सबै सबै देख्ने हुने दर्शकहरू त्यहाँ जो जो उपस्थित हुनुहुन्थ्यो कंसको राज्यमा सबै सबैलाई निमन्त्रणा थियो। अब त्यहाँ उपस्थित हुनुभएको थियो। देख्ने जति व्यक्तिले के भन्न लाग्नुभयो त भन्नुहोला भने, ओहो यो कस्तो अचम्म हो, यो के देख्न पर्यो हामीले, बालक र जवान बीच यो कस्तो अन्यायपूर्ण मल्ल युद्ध हो भनेर भन्न लागे। अब भन्न लागे श्री कृष्ण र बलरामको वीरता देखेपछि अब सबै सबै उपस्थित सज्जन जनहरू के भन्न लागे त भन्नुहोला भने, जयराम कृष्ण भगवान एक बिन्ती ल्याऊ, पहिले वीर दुईवटा दानव मारिदेऊ,
कृष्ण भगवान एक बिन्तीले
पहिले वीर दुईवटा दानव मारिदेऊ।
कृष्ण भगवान
भगवान एक बिन्ती ल्याऊ, पहिले वीर दुईवटा दानव मारिदेऊ।
हरे कृष्ण भगवान एक बिन्तीले पहिले दुईवटा दानव मारिले। कृष्ण भगवान एक बिन्तीले पहिले दुईवटा दानव मारिले। हरे पहिले दुईवटा दानव मारिले। हरे पहिले दुईवटा दानव मारिले।
कृष्णचन्द्र भगवानको।
जय।
अब त्यसपछि मल्ल युद्ध सुरु भयो। चागुरसँग बलरामजी र मस्तिष्कसँग श्री कृष्णको लडाईँ भयो, घनघोर लडाईँ भयो। दुवै भाइले तिनीहरूलाई मारिदिनु भयो। अब त्यो देखेर कंस आत्तियो, अब के गरौँ कसो गरौँ भनेर कुनै पनि त्यस्तो एउटा उचित निर्णय भने कंसले लिन सक्दै सकेको थिएन, भयभीत भएर आत्तिरहेको थियो। अब कंस आत्तियो र के भन्न लाग्यो भन्नु होला भने त्यो साइडमा बजिरहेको बाजा गाजा हे तुरुन्तै बन्द गर त भनेर बन्द गराए रोक्यो कंसले। एकैछिनमा श्रीकृष्ण बुरुक्क उफ्रेर माथि त्यो कंसको राजगद्दीमा पुग्नुभयो। च्याप्प समातेर माथि उठाउनु भएर भुइँमा पछारिदिनु भयो कंसलाई, छातीमा टेकेर कंसलाई मारिदिनु भयो। अब खुसी हुँदै पुष्पवृष्टि भई सबैले भगवान श्री कृष्ण चन्द्र परमात्माको सबै सबैले स्तुति र प्रार्थना गर्न लागे। जयराम।
हे कृष्ण तिमीले कंस मार्यौ र पो के त हुन्थ्यो नत्र। हे कृष्ण
तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
ताली बजाउँ त।
हे कृष्ण तिमीले कंस मार्यो हुन्थ्यो नत्र।
मार्यौ र पो के त हुन्थ्यो नत्र।
हे कृष्ण
हे कृष्ण तिमीले कंस मार्यौ र पो के त हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
कृष्णचन्द्र भगवानको भन्दै अब हामी यहाँहरूको दानलाई उच्च मूल्याङ्कन गर्दै कुनै पनि कसुर बाँकी नराखिकन हामीले छिटोभन्दा छिटो सम्मान गर्नेछौँ र हामी पुनः भागवत कथामा प्रवेश गर्नेछौँ भन्दै म यो ध्वनि यन्त्र हाम्रा विश्वान्ति फाउन्डेसन नेपालका प्रवक्ता कृष्ण शिशिरजीलाई अर्पण गर्दछु।
जय।
अबको आवाज कृष्ण शिशिरजीको। जय होस्।
धेरै धेरै धन्यवाद श्रद्धेय परम वन्दनीय परम पूज्य गुरु व्यासाचार्य गुरु वासुदेव घिमिरेज्यू। सेवा सबैको गर्नुहोस्, आश कसैको नगर्नुहोस्, किनकि सेवाको वास्तविक मूल्य भगवान आफैले दिनुहुन्छ, हो कि होइन आमा बाबा? ल त्यसको लागि एकपटक जोरदार ताली पाउँ। जय होस्। अधिवक्ता श्रीमती भानु घिमिरेज्यू हाम्रो माझमा हुनुहुन्छ। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष श्रद्धेय श्री चेतनाथ घिमिरेज्यूको धर्मपत्नी श्रीमती भानु घिमिरेज्यूलाई आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले सम्मान गरौँ। अब सम्मान पत्रमा उल्लेखित दानदाताहरूको नाम उच्चारण गर्छु। मैले जसको नाम उच्चारण गर्छु हजुर विलम्ब नगरिकन आएर सम्मान ग्रहण गर्नुहोला, हुन्छ? त्यही गरौँ है। गोदावरी नगरपालिका 13 झरुवा राशि टौखे ललितपुरबाट श्री दामोदर घिमिरेज्यूले स्वर्गीय माता पिता दुर्गा घिमिरे, रुद्रप्रसाद घिमिरे एवं स्वर्गीय धर्मपत्नी कमला घिमिरेको स्मृतिमा रु 51,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय होस्। र यहाँ माथि लेखिएको छ, एउटा चिटमा के लेखेको छ त्यो पनि म पढिदिन्छु। स्वर्गीय माता पिता दुर्गादेवी घिमिरे, रुद्रप्रसाद घिमिरे, स्वर्गीय धर्मपत्नी कमला घिमिरे र स्मृति कमला घिमिरे स्मृतिमा गोदावरी नगरपालिका 13 झरुवा राशि टौखे ललितपुर निवासी दामोदर घिमिरेज्यूबाट नगद रु 51,111 रुपियाँ प्राप्त भएको छ। ठुलो फ्रेममा सम्मान पत्र रेडी भएको छ, हजुर आउनुहोला। यति आग्रह गरेँ, अर्को दिनुहोस् त मलाई। कन्काई छ हाल इमाडोल निवासी लक्ष्मी प्रसाद घिमिरे र सरिता घिमिरेज्यूले 5,105 रुपियाँ प्रदान गर्नुभएको छ। तालीका साथ सम्मान गरौँ र सम्मान पत्रको लागि मञ्चमा आमन्त्रण गर्छु। बनेपा 2 काभ्रेबाट श्री रमेश घिमिरेज्यूले 5,100 रुपियाँ प्रदान गर्नुभएको छ, दान गर्नुभएको छ। दानदातालाई हार्दिक धन्यवाद। मञ्चमा आमन्त्रण गर्छु सम्मानको लागि। त्यसै गरी बाफल 13 काठमाडौँ निवासी श्री मुरारी प्रसाद घिमिरे तथा प्रमोद घिमिरेज्यूले रु 5,005 रुपियाँ प्रदान गर्नुभएको छ। दानदातालाई हार्दिक बधाई छ र तालिका साथ सम्मान गरौँ। सम्मानको लागि मञ्चमा आमन्त्रण गर्दछु। बनेपा 2 काभ्रेबाट श्री गोमा माई घिमिरेज्यूले रु 5,055 सहयोग गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई। मञ्चमा श्री गोमा घिमिरेज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरेर पाँचखाल नगरपालिका 1 काभ्रे निवासी श्री अनन्त प्रसाद घिमिरेज्यूले रु 5,555 सहयोग गर्नुभएको छ। जमिन खरिदका लागि यहाँको दिव्य कार्यका लागि यहाँलाई हार्दिक बधाई छ। सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अर्को सम्मान पत्र मेरो हातमा छ। स्वर्गीय धर्मपत्नी लुलकुमारी घिमिरेको सम्झनामा बनेपा नगरपालिका वार्ड नम्बर 2 घिमिरे गाउँ पुण्यटोल निवासी श्री शिवप्रसाद घिमिरे, जसले 5151 दान गर्नुभएको छ। दानदातालाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्छु। मञ्चमा आइदिनु होला। त्यसै गरी अर्को सम्मान पत्र छ कन्काई नगरपालिका 5 झापाबाट श्री कृष्ण प्रसाद घिमिरेज्यूले रु 5555 सहयोग गर्नुभएको छ। हजुरलाई पनि हार्दिक बधाई। श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अर्को फ्रेम छ चन्द्रगिरी 12 चुनदेवी निवासी श्री पितृको लेख्नु भयो होला, यहाँ कन्फ्युज छ। उद्धार र कल्याणको लागि, पितृको उद्धार र कल्याणको लागि घर माइती पितृमोक्ष बालबच्चा सम्पूर्णको कल्याणको लागि श्रीमती निरूपा केसी घिमिरेज्यूबाट 15,111 रुपियाँ प्राप्त भएको छ। हजुरलाई मञ्चमा हार्दिक आमन्त्रण गर्छु सम्मानको लागि। त्यसै गरेर मेरो हातमा रामेछाप मन्थलीबाट श्री घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान जिल्ला समन्वय समितिको तर्फबाटै रु 25,525 रुपियाँ प्राप्त भएको छ। एकजना प्रतिनिधि आएर सम्मान ग्रहण गरिदिनु होला श्रद्धेय भक्तजन। चन्द्रगिरी नगरपालिका 12 बलम्बुबाट श्रद्धेय भक्त श्री भरतबहादुर खत्री घिमिरे ज्यूले स्वर्गीय माता पिता योग कुमारी घिमिरे, मानबहादुर घिमिरे एवं स्वर्गीय मनकुमारी घिमिरेको स्मृतिमा रु 5,515 रुपियाँ दान गर्नुभएको छ। हजुरलाई पनि हार्दिक बधाई, मञ्चमा आइदिनु होला। त्यसै गरी चन्द्रगिरी 10 सतुङ्गल निवासी श्री उद्धव बहादुर घिमिरे तथा मन्जु ढकाल घिमिरे ज्यूबाट रु 10,055 प्राप्त भएको छ। ताली बजाइदिउ न आमा बाबा, मेरै मुख दुखिसक्यो, हजुरले ताली बजाउनुहुन्न। ल है, जय होस् हजुरहरू सबैको। अर्को सम्मान पत्र छ मेरो हातमा घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको दिव्य उद्देश्य परिपूर्तिका लागि बनेपा 2 काभ्रे निवासी श्री नमराज घिमिरेज्यूले रु 5,111 रुपियाँ प्रदान गर्नुभएको छ। बधाई छ, सम्मानको लागि मञ्चमा आइदिनु होला। यति भन्दै अर्को ठुलो फ्रेम मेरो हातमा परेको छ, सायद यो रकम पनि ठुलै हुनुपर्छ र यो मैले जसको यो रकमको नाम उच्चारण गर्छु, हजुरहरूले निरन्तर ताली बजाउनुहोस्। आज तपाईँको कतिको दम छ तालीमा, भक्तहरूलाई भगवानले कतिको बलियो बनाउनु भएको छ यहाँबाट थाहा हुन्छ है त। गोकर्णेश्वर 6 जोरपाटी निवासी तपाईँ श्री कुमार घिमिरे र भगवती घिमिरे, स्वर्गीय माता काली घिमिरे, स्वर्गीय पिता दधिलाल घिमिरेको स्मृतिमा कति बेला रकम थाहा छ हजुरहरूलाई? 1,01,000 रुपियाँ प्राप्त भएको छ। जोरदार ताली, निरन्तर तालीको साथ सम्मान गरौँ र सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। प्रदान गरिदिनु हुनका लागि श्रद्धेय पूज्य ज्यूहरूलाई, गुरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै अब फेरि पनि यो ध्वनि यन्त्र प्रख्यात कथावाचक, देश विदेशमा आफूलाई अब्बल साबित गर्नुभएका भागवतका ज्ञाता श्रद्धेय परमपूज्य गुरुवर व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूतर्फ उहाँको सद्वाणी श्रवण गर्नका निमित्त समर्पण गर्न चाहन्छु। यहाँहरू सबैलाई दान गर्नको लागि फेरि पनि अपिल गर्छु। आज दान गर्ने अन्तिम दिन हो। जति सकिन्छ धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, गर्न चाहिँ गरौँ, खाली हात नजाउँ, हुन्छ? यदि छैन भने भागवतको कथा सुनेर आनन्दले पुण्य कमाऊ, यो पनि आग्रह गर्दै ध्वनि यन्त्र समर्पण गरे। जय जय श्री राधे।
जय श्री राधे, राधे राधे। जो जसले दान गर्नुभएको छ सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, रिद्धि होस्, वृद्धि होस्, सिद्धि होस्, घरमा सुख शान्ति ऐश्वर्य प्राप्तिको कामना गर्दै यहाँहरूको मन अझै भगवानप्रति यसरी नै लागि नै रहोस् भन्दै म अर्को एउटा सुन्दर प्रस्तुति भजन यहाँहरूले पहिलो पटक सुन्नुभयो होला यो आवाज। उहाँ गायक पनि हुनुहुन्छ, हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका पण्डित गुरुजी, मेरो आदरणीय परम मित्र, मेरो दाजु पनि बीबी उदासी वेदान्ती निरौलाजीलाई जीको उहाँको प्रस्तुति अत्यन्तै सुन्दर प्रस्तुति यहाँहरूले श्रवण गरिदिनुहोला। अबको आवाज उहाँको रहनेछ। यति बेला यस मञ्चको ठिक बायाँ भागमा लक्ष्मीवर्ती दीप प्रज्वलनको पूर्व तयारी पनि मैले देखिरहेको छु। यहाँहरू कोही कसैले यदि ल्याउनु भएको छ भने हाम्रो सचिवालयमा गएर त्यहाँ आफूले ल्याउनु भएको बत्ती त्यसलाई चाहिने भिजाउन पुग्ने तेल पनि यहाँहरूले साथमै वहीँ सचिवालयमा बुझाउनुहोला भनेर भन्दै अबको आवाज हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका गुरु मेरो आदरणीय दाजु बीबी उदासी वेदान्तीज्यूको आवाज सबैले श्रवण गरौँ। तत्पश्चात हामी भागवत कथामा प्रवेश गर्नेछौँ। अबको आवाज यसपछि यो भजन पछिको आवाज भनेको हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका चर्चित कथावाचक, राष्ट्रिय स्तरमा ख्याति प्राप्त वाचक पण्डित श्री ईश्वर रेग्मीज्यूको मुखारबिन्दबाट हामीले श्रवण गर्नेछौँ भन्दै केही क्षणमा म आफै पनि उपस्थित हुने नै छु भन्दै मेरो यो दिव्य वाणी उनै भागवत भगवानलाई अर्पण गर्दै म बिदा चाहन्छु। हस्, जय श्री राधे, हरि ओम।
जय जय श्री राधे। अलि आवाज दिए बाबु। जय श्री राधे, राधे राधे, सबैलाई राधे श्याम। ओम नमो भगवते वासुदेवाय। भगवानको कृपाले हजुरहरूको बिचमा आउने जुन अवसर दिनुभएको छ भागवत भगवानप्रति कोटि नमन गर्दै र मलाई आजको यो प्रेरणा हजुरहरूको बिचमा जुन आउने अवसरबारे सबै हाम्रो आदरणीय गुरुदेव कथा अभ्यास ईश्वर रेग्मीज्यू र हाम्रो कथाभ्यास वासुदेव घिमिरेज्यू लगायत हाम्रो राष्ट्रिय स्तरका कलाकार मेरा प्यारा बन्धु उहाँहरूप्रति पनि म कोटि नमन गर्न चाहन्छु र उहाँहरूले नै मलाई यहाँ आउने अवसर र यो भागवतमा आउने जुन प्रेरणा दिनुभयो उहाँप्रति पनि कोटि कोटि नमन गर्न चाहन्छु। र अलिकति समयको कारणले गर्दाखेरि पनि धेरै समय यहाँ बस्ने अवसर पाइनँ। भगवानको कृपाले छोटो भजन त्यही पनि हजुरहरूलाई सुनाउने अवसर मैले पाएको छु। र अहिले हाम्रो बुटवल नाग मन्दिर, बासुकी नाग मन्दिरमा 18 पुराण चलिरहेको छ, त्यहाँ व्यस्त पनि छु। त्यसैले गर्दा मैले छोटो भजन हजुरलाई सुनाउन चाहन्छु। जय श्री राधे, जय श्री राधे। जाउँ र आरके बाबु, जय हरिओम। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दिउ सबले तन मन धन। हो कि होइन? प्रतिष्ठान बनाउने कि नबनाउने? यदि प्रतिष्ठान बनाउने हो भने भागवत भगवानमा आफू सक्दो दान गरौँ है त। जय हो। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। पुरा गर्न दियो सबले तन मन धन। जय हो। खै त ताली त बजेन त हजुर। आहा, ल सबले ताली बजाएर है त। घिमिरेबन्धु सबै एकजुट भएर प्रतिष्ठान अवश्य बनाउनु पर्छ है त। जय हो, जय हो। राधेश्याम। दान गर्ने हाम्रा हात चिताउने मन, दान गर्ने हाम्रा हात चिताउने मन, मरेपछि छोडी जान्छौ कमाएको धन। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। घिमिरे प्रतिष्ठान भए पनि एक पेट मात्रै खान्छ, करोडपति भए पनि एक पेट मात्रै खान्छ, कमाएको धन सम्पत्ति कहाँ जान्छ जान्छ। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। है त नाच्न पनि नाच्नु हुँदैन, ल आउनुहोस् सबैजना नाचौँ है त, आउनुहोस् ल। जय हो, जय हो, सबैलाई राधे राधे है त। भोलि त सबै बिदाई हुन्जेला, आज नाच्नुपर्छ सबैजना है त। जय हो। भूमिदान सबैभन्दा ठुलो दान हुन्छ, भूमिदान सबैभन्दा ठुलो दान हुन्छ, जुनी जुनीसम्मलाई आफ्नो नाम रहन्छ। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन, पुरा गर्न दियो सबले तन मन धन। राधे राधे। अब एक टुक्का मात्र बाँकी छ है त। जय हो। ल बाबाजी, जय श्री राम, जय हनुमान, जय हनुमान। कमाएको धन सम्पत्ति मर्दा कसले लान्छ, कमाएको धन सम्पत्ति मर्दा कसले लान्छ, दान धर्म गरे मात्रै वैकुण्ठमा जान्छ। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। घिमिरे प्रतिष्ठान बनाउने हाम्रो मन पुरा गर्न दियो सबले तन मन धन। पुरा गर्न दियो सबले तन मन धन। पुरा गर्न दियो सबले तन मन धन। राधे राधे, जय श्री राधे। यो मैले यहाँ आउँदा अनि यसो सोचेँ, अनि हजुरहरूलाई के दिन सक्छु त? छैन मसँग फुलको माला न त हिरा मोती। यही दुई शब्द घिमिरे प्रतिष्ठान बनोस् भन्ने हेतुले दुई शब्द हजुरलाई सुनाएँ। यो भाका लय शब्द म जहाँ जान्छु यस्तै तरिकाले गाउँछु र यो गुरुको भनेर सम्झिदिनु होला। र म धेरै हजुरबाट अब केही समय बिदा हुन्छु। आदरणीय गुरुदेव हाम्रो व्यास गुरु वासुदेव घिमिरेज्यू र ईश्वर रेग्मीज्यू, कलाकार बन्धु सबै र हजुरहरूलाई पनि राधे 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 श्याम भन्न चाहन्छु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।
धेरै धेरै धन्यवाद छ श्रद्धेय गुरुदेवको लागि, सम्मानको लागि दुई हातले ताली बजाइदिउँ, सम्मान गरौँ। टाढादेखि आएर घिमिरेबन्धु प्रतिष्ठानको लागि दुई शब्द व्यक्त गरिदिनु भयो, खुसीको कुरा हो। तर प्रतिष्ठान चाहिँ बनिसकेको छ है गुरु। अब प्रतिष्ठानको जमिन चाहिँ बनाउन, खरिद गर्न र भवन बनाउनको लागि भनेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। हो कि होइन आमा बाबा? अब यो कुराले सार्थकता पाउने नै छ। श्रद्धेय गुरुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै विश्व विख्यात कथावाचक आफ्ना दिव्य वाणीले हाम्रो मानसपटलमा गहिरो छाप पार्न सफल, हरेक समय हरेक दिन उहाँका दिव्य वाणीहरू नसुन्ने भक्तहरू सायदै भेट्न गाह्रो छ, मुस्किल छ। आफूलाई अब्बल दिग्गज पण्डितका रूपमा स्थापित गरिसक्नुभएका चर्चित कथावाचक, कोकिल कण्ठका धनी, अनि उहाँ पण्डित मात्र होइन सुमधुर आवाजका धनी पनि हुनुहुन्छ, भजन गायक पनि हुनुहुन्छ। श्रद्धेय भद्र एकदमै मृदुभाषी, शालीन, उहाँको शरीरले देखाउँछ, उहाँको दिव्य स्वरूपले उहाँलाई चिनिन्छ, कति शालीन र कति भद्र, कति सभ्य व्यक्तित्व हुनुहुन्छ। यस्ता विद्वान कथावाचक, युवा कथावाचक पण्डित श्री ईश्वर रेग्मीज्यूलाई भागवत रसपान ज्ञान गुणका सन्देशहरू र अरू अत्यन्तै सकारात्मक शब्दबाणहरूले तपाईँ हामीलाई सिंचित गर्नका लागि यो ध्वनि यन्त्र श्रद्धेय पण्डित ईश्वर रेग्मीज्यूलाई समर्पण गर्छु। तत्पश्चात म यहाँहरूको दान रकम र यहाँको नाम उल्लेख गर्नको लागि केही समयपछि फेरि उहाँकै अनुमतिमा उपस्थित हुने बाचा गर्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण श्री ढकाल केही समयलाई ओझेल पर्न चाहन्छु। जय जय श्री राधे राधे।